So all right Motu, good morning and welcome back another vlog. त्यही हो है, आज पनि म निस्किसकेको छु मेरो क्लासको लागि है। समयको बारेमा जानकारी दिनुपर्दा त्यही हो, 5 बजेर 30 मिनट भएको छ है। अनि मौसम त्यही हो है, पानी परिरहेको छ सानो सानो। त्यही हो, थोरै अघिसम्म एकदम ठुलो पानी परिरहेको थियो है म उठ्दाखेरि, I mean 4 बजेतिर है। तर अहिले पानी सानो भएको मौका छोपेर म निस्किएको हो खासमा है। त्यही भएर क्याप लगाएर आएको छु खासमा है, नत्र हिजो त्यो त्यत्तिकै आएको थिएँ। पानी परिरहेको बेला कपाल भिजेको थियो थोरै, त्यही भएर आज कपालको सुरक्षाको लागि क्याप लगाएको हो है। तर ढिला भइसकेको छ, ढिला त सधैँ भइहाल्छ, कति भनौँ होइन। हनुमन्ते खोलाको अवस्था यस्तै छ। यो क्याप म एकछिन मात्रै हो नि, एकछिन लगाउँदिनँ म फेरि क्याप। यस्तै हो होइन, मान्छेहरू आफ्नो आवश्यकता पुरा हुन्जेल कुनै पनि सामानहरू प्रयोग गर्ने अनि आवश्यकता फुलफिल भएपछि चटक्कै छोडिदिने। जसरी मैले अब क्याप फाल्छु भने नि, अहिले पानीबाट मलाई बचाइरहेको छ, अहिले मैले लगाइरहेको छु। अब म गाडीमा चढेपछि या पानी रोकिएपछि मैले भनिहालेँ म क्याप लगाउँदैन भनेर, this is not fair. यदि क्यापको मन हुन्थ्यो भने है, क्यापको मन हुन्थ्यो भने त स्योरली हट हुन्थ्यो होला नि त है। यदि क्यापको पोइन्ट अफ भ्यूबाट सोच्दाखेरि है, सबैको पोइन्ट अफ भ्यूबाट सोच्नुपर्छ। त्यही हो है त, म चाहिँ चार बाटो आइपुगेँ है। त्यो अब गाडी चढ्न 4:30 बाटो जानुपर्छ। त्यही हो है त, गाडी आएको छ अगाडि, आउँछ भने म चढिहालेँ है, ठ्याक्कै लगाएर। सो मोटो है त, म चाहिँ भद्रकाली ओर्लिसकेँ है। देखिसक्नु भएको छ तपाईँहरूले, गाडीले लगभग ठिकै टाइममा ल्याएको छ है। अब ढिलै चढेको, धेरै ढिला भयो भनेको कसरी भन्ने है। 6:10 भएको छ है, तर क्लासमा पुगी चाहिँ सक्नुपर्ने थियो, तर पुगेको छैन है। त्यही पनि ठिकै छ है, आफै ढिलो निस्किएको चाहिँ ढिलो भइ नै हाल्छ है। अब कसरी छिटो होस् त, अब आफै ढिलो निस्किएको थियो अनि होइन, पानी परिरहेको छैन है अहिले, त्यही पनि मैले टोपी लगाइरहेको छु। मैले अघि टोपीको पोइन्ट अफ भ्यूबाट सोचौँ भनेको थिएँ नि, त्यही सोचेर लगाएको छु। त्यही हो है त, अब दौडिनु पर्ने हुन्छ है। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बुलबुटामा। हाई हाई, यस्तो हो, म गीत पनि गाउँछु है, खतरै खतरै भन्नु त मिल्ने। सो मुटु है, म चाहिँ पुगिसकेँ होइन, अब त्यही हो, तिन तल्ला माथि उक्लिनु पर्छ है। क्लास भयो। मेरो क्लास चाहिँ सकिसक्यो है। सो मुटु है त, म चाहिँ किर्तिपुरबाट बल्खु आइपुगेँ है, बल्खु आइपुगेँ। यो यहाँसम्म चाहिँ साथीसँग आएको थिएँ है बाइकमा है। अनि त्यस पछाडि अब चाहिँ म अगाडिबाट गाडी चढ्नुपर्ने हुन्छ, थाहा नै छ तपाईँहरूलाई है। त्यही हो।
त्यही हो है त, बल्खु चोकमा आएको ठ्याक्कै बस स्टपनिर छु है। बस गाडी आइरहेको छ अगाडि, अब गाडी चढ्नुपर्ने हुन्छ। त्यही नै हो है त। सो मोटो है त, म चाहिँ तार्दो मतलब यहाँ गट्ठाका रोडले गएँ, गट्ठाका रोडले सकेँ है। देख्न सक्नुहुन्छ रात परिसकेको छ, 7 बजेको छ है। त्यही हो, 6 बजे निस्किएको थिएँ उताबाट, झन्डै लडेको। त्यही हो, यस्तै छ है। बिहान निस्क्यो 5 बजे, साँझ आयो 7 बजे है। त्यही हो, यहाँ बिचमा लास्ट हिलो रहेछ क्या है। अब देखाउँछु, मिलिरहेको छैन मेरो पछाडि त्यहाँ क्यामेरामा फोहोर लागेको है, कलर भएर आइरहेको त्यो खिचेको छैन, लास्टै हिलो रहेछ। त्यही हो, म चाहिँ तरकारी बजार आइपुगेँ। त्यही हो है त, म चाहिँ कोठा नजिक आइपुगेँ है। सो आजलाई यति गर्नुपर्ने हुन्छ है। Thank you for watching. Stay happy, stay safe. See you tomorrow. Bye bye.